नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। महानायक राजेश हमालको मास एक्सन मुभी नरसिंह अवतारको नयाँ अपडेट आइसकेको छ। यो चलचित्रको ट्रेलर आउँदैछ, कहिले आउँदैछ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यो चलचित्रका निर्देशक दिवाकर भट्टराईले कस्तो किसिमको नयाँ अपडेट दिएका छन् र नयाँ पोस्टर पनि सार्वजनिक गरिएको छ, जसमा महानायकको लुक्स देखेर यति बेला एक किसिमको उथलपुथल तरङ्ग नै उत्पन्न भएको छ। कस्तो छ, धमाका छ, आगो उल्का छ अथवा कस्तो छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी महानायक राजेश हमालको फिल्म नरसिंह अवतारले कतिको धमाका मचाउन सक्ला, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढुकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, महानायक राजेश हमालको चलचित्रको ट्रेलरको लागि भनेर एउटा नयाँ पोस्टर आएको छ, कस्तो छ ल त्यो पोस्टरको बारेमा सर भन्नुहोस्।
पोस्टर एकदमै बबाल छ सर हैन। हिजो मात्रै अब निर्देशक दिवाकर भट्टराईले त्यो पोस्टर सार्वजनिक गरेका थिए हैन। त्यो पोस्टर हेरिसकेपछि एउटै कुरा भन्न चाहन्छु कि महानायकले फाडे के 100% फाडे के।
फाडे।
उनको लुक्स हेर्नुहोस् हैन, उनको हेयर स्टाइल हेर्नुहोस्, चट्ट सर्ट लगाएर यस्तरी पेस्तोल ताकेका छन् कि भनेपछि त डेन्जर मास एक्सन हुनेवाला छ हैन। फोटो पनि यस्तो बबाल छ कि HD क्वालिटीमा छ कि बब्बाल छ। हुन त कतिजनाले कमेन्ट गरे यो अलिकति फोटो अलिकति गतिलो निकाल्न सकेन नरसिंह अवतारको टिमले भन्ने कुरा पनि गरेका छन्, तर मलाई त फोटो बबाल लाग्यो है। र महानायकको लुक्स पनि बब्बालै छ है हैन। अझै पहिलाको भन्दा पनि योभन्दा अगाडि चाहिँ एउटा हल्का दारी पालेको अलिकति लामो लामो कपाल भएको हैन, कमान्डो जस्तो थिए हैन। र अहिले चाहिँ फेरि कमान्डोको त्यो लगाएको छैनन्, अनि कपाल पनि हल्का छोटो छोटो छ हैन, र अनि दारी पनि छैन फेरि हैन। अब कतै महानायक नि दोहोरो भूमिका त होइनन् फेरि सर, त्यस्तो भन्न पनि सकिन्छ है। तर अब सबै फिल्म दोहोरो भूमिका भनेर त भएन हैन र।
हुँदैन।
तर जे भए पनि उनको लुक्स चाहिँ बब्बाले देखेको छ सर, आगो बालेको छ त्यो लुक्सले नेपाली चलचित्र क्षेत्र हल्लाएको छ भन्दा फरक नपर्ला।
सही हो, सही हो, सही हो। अनि सर अब कुरो गरौँ यो चलचित्रभित्रको महानायकको चाहिँ एउटा पर्फर्मेन्सको बारेमा है। अब कतिपयले भनेका छन् कि महानायकको त लुक्स अलिकति भएन, यस्तो बुढो कलाकारलाई पनि राखेर हुन्छ फिल्ममा यार, के हो यार यस्तो, हट यो फिल्मले पानीको पा माग्न पाउँदैन भन्ने टाइपको पनि कुराहरू आइरहेको छ। तपाईँको विचार के छ, किन यस्तोहरू चाहिँ हाम्रो महानायक राजेश हमाललाई पनि विरोध गरिरहेको देखिएको छ?
होइन, मैले देखेको छु कि महानायक राजेश हमाल होइन समीर भट्टको अगाडि पानीको पा पनि माग्न पाउँदैनन् होइन, यस्तो उस्तो भन्छन्। तर यस्तो अब समीर भट्ट भनेको जे भए पनि अहिलेको चल्तीका कलाकार हुन् होइन।
यो
महानायक भनेको त जे भनी जमानामा एउटा खम्बा भएर नेपाली चलचित्र क्षेत्रलाई उठाएका मान्छे हुन् नि त, उनको गुणलाई त हामीले बिर्सिन सकिन्न नि त। समीर भट्टले जति नै धमाका मचाए पनि महानायक राजेश हमाल भन्दा ठुलो हुन सक्दैनन् उनी। नेपाली चलचित्र क्षेत्रमा होलान् उनले, उनीहरूले भन्दा बवाल गर्लान्, तर बाउभन्दा छोरो ठुलो कहीँ भएको देख्नुहुन्छ तपाईँले? देख्नु भएन नि। त्यसैले उनले जति गरे पनि उनीभन्दा ठुलो हुन सक्दैनन् होइन। उनले पनि रेस्पेक्ट गर्छन् के, यानि समीर भट्टले पनि महानायकलाई रेस्पेक्ट गर्छन् भनेपछि यहाँ कमेन्टहरू देखिन्छ के, थोपडा न सोपडा प्रियङ्का चोपडा भनेर लेखिरहेछन्। यो भिडियोमा पनि मैले कति देख्छु होइन। त्यही भएर पनि अब महानायकलाई सम्मान गर्नुपर्छ हेर्नु होइन। हो, उनको एउटा फिल्म अलिकति राम्रो चलेको थिएन शकुन्तला, बाँकी फिल्म त उनले भवाल गरेका थिए होइन।
शकुन्तला
अब उनको लामो समयपछि कमब्याक हुँदैछ। अब यो कमब्याकलाई हामीले कसरी लिने त भन्दा बब्बाल तरिकाले एउटा उत्सवको रूपमा लिनुपर्छ होइन। विशेष गरी अब यो चलचित्रभित्र तीनवटा विशेषता छन् कि सर।
के
एउटा त महानायकले चाहिँ 8 वर्षपछि बबाल कमब्याक गर्दैछन्, र दोस्रो महानायक राजेश हमाल अनि सरोज खनाल 32 वर्षपछि सँगै पर्दामा देखिने भएका छन्।
है?
32 वर्ष सोच्नुहोस् त, महानायक राजेश हमाल र अब उनको जोडीलाई दर्शकहरूले एकदम मन पराउँथे नि त। जसरी राजेश हमाल र धीरेन शाक्यको जोडीलाई दर्शकहरूले एकदमै मन पराउँथे नि, आगो बल्ने पक्का देखिएको छ है। र अनि अर्को विशेषता के हो भन्दा चलचित्रभित्र होइन, अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने गीत छ होइन, जुन गीतलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्, युट्युबमा यसले फाडेको छ कि।
है
भनेपछि यो तीन तीनवटा विशेषताले गर्दाखेरि पनि यो फिल्मले बवाल गर्न सक्छ। अझै अर्को एउटा विशेषता के हो भन्दा महानायक राजेश हमाल फेरि एक्सनमा उत्रिएका छन्।
है
भनेपछि अब तपाईँहरू आफै अनुमान लगाउनुहोस् महानायकले कतिको धमाका मचाउँदैछन्, कतिको आगो बाल्दैछन् भनेर।
सही हो, सही हो, सही हो। भनेपछि आगो हुँदैछ, उल्का हुँदैछ होइन त?
एकदम।
सही हो, उल्का त हुनै पर्यो, उल्का नहुन त कुरै भएन होइन। अनि सर यो चलचित्र अब जस्तै तपाईँको टिजर आउनु पर्ने हो, ट्रेलर आउनु पर्ने हो, त्यसपछि टिजरपछि त्यस्तो नआइकन यसपालि चाहिँ सिधै ट्रेलर आउँदैछ भन्ने सुनिएको छ। कहिले आउँदैछ ट्रेलर र किन सिधै ट्रेलर आउँदैछ, यसको बारेमा चाहिँ तपाईँको विचार के छ?
यस्तो छ कि अब खासमा यो एक्सन फिल्म हो होइन। एक्सन फिल्मको चाहिँ पहिला अब टिजर निकाल्नु पर्ने हो, त्यसपछि ट्रेलर निकाल्नु पर्ने हो होइन। अब निर्देशक दिवाकर भट्टराईले एकैचोटि ट्रेलर निकाल्ने भएका छन् है। ट्रेलर पनि कहिले आउँदैछ भन्दा वैशाखको 25 गते वैशाखको 25 गतेको दिन चलचित्रको ट्रेलर आउँदैछ। जस प्रतीक्षाको घडी चाहिँ सकिएको छ। सबैजनाले एकदमै कोसिस गरेका थिए कि चलचित्रको ट्रेलर आओस् भनेर। हामीलाई पनि धेरैले कमेन्ट गरेका थिए, तपाईँले दिवाकर भट्टराईको नम्बर पत्ता लगाएर यसो फोन हान्नु पर्यो सर, दिवाकर भट्टराईलाई प्रेसर दिनु पर्यो भनेर पनि दुई चारजनाले कमेन्ट गरेको देखेँ मैले, होइन। किन भन्दा त्यो महानायकको एउटा क्रेज हो के, होइन। महानायकको लुक्स कस्तो छ, यताउता फिल्मभित्र कस्तो गरेका छन्, सब कुरा हेर्नका लागि हामी आत्तिएका छौँ, होइन। बलिदानको समेत प्री टिजर आइसक्यो, तर जेठको 9 गते आउने फिल्म महानायकको फिल्मको चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन, के भइरहेछ यो नेपालमा भनेर धेरैले भनिरहेका थिए। सबैजनाको प्रतीक्षाको घडी सकिएको छ। महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको चाहिँ ट्रेलर आउने भएको छ। कहिले भन्दा वैशाखको 25 गते। र वैशाखको 25 गते यो चलचित्रको ट्रेलरलाई हेरिसकेपछि एउटा कुरा के अनुमान लगाउन सकिन्छ भन्दा चलचित्रले साँच्चै नै बक्स अफिसमा आगो बाल्न सक्छ कि सक्दैन भनेर, है। कन्टेन्टमा दम त हुनैपर्छ फेरि हेर्नुहोस्, होइन। कन्टेन्टमा दम भएन भने चलचित्र चल्न गाह्रो हुन्छ, होइन। महानायकको नै फिल्म भनेर चल्ने भन्ने पनि हुँदैन कि, त्यसरी चल्ने भए त शकुन्तला पनि चल्थ्यो नि त। शकुन्तला चल्न सकेन किन भन्दा महानायकको फिल्म भन्दैमा फिल्म चल्ने होइन। तर यसपालि मलाई एउटा कुरा चाहिँ के आश लाग्छ भन्दा महानायक एक्सनमा उत्रिएका छन्, त्यो पनि लामो समयपछि। महानायकलाई योभन्दा अगाडि फिल्मको अफर नआएको पनि होइन, थुप्रै फिल्मको अफर आएको थियो, तर सबैलाई रिजेक्ट गरेर चाहिँ महानायकले नरसिंह अवतारमा काम गर्नुको मुख्य कारण चाहिँ के होला त सोच्नुहोस् त। यो फिल्म जबरजस्त छ भनेर एउटा त अनुमान लगाउन सकिन्छ है। र अनि अर्को कुरा के हो भन्दा यस चलचित्रले धेरै कुरामा चाहिँ एउटा धमाका मचाउने सम्भावना चाहिँ देखिएको छ कि। पोस्टरहरू हेर्नुहोस्, चलचित्रको गीतहरू हेर्नुहोस्, होइन, हरेक कुरामा चाहिँ कलाकारहरू पनि त्यस्तै पुरानो नयाँ सबै मिलाएर राखेको छ, होइन। हर कुरामा चाहिँ चलचित्रले बब्बाल गर्छ भनेर अनुमान लगाउन सकिन्छ। जस धमाका मचाउँछ जस्तो लागेको छ। महानायकको बब्बाल कमब्याक हुन्छ, नेपाली चलचित्र क्षेत्र थरथर हल्लिन्छ जस्तो लाग्छ सर मलाई।
अनि सर भिडन्तमा त फेरि यहाँ चाहिँ तपाईँको सुपरस्टारहरूको झुन्डै छ, समूह नै छ। दयाहाङ राई, यता चाहिँ त खगेन्द्र लामिछाने, त्यसपछि तपाईँको यता आर्यन सिग्देल, सबैजना कलाकारहरू छन्। भनेपछि चाहिँ हुनुभयो कि भने तपाईँलाई भन्नुहोस् त, यत्रा ठुला ठुला कलाकारहरू महानायक राजेश हमालसँग भिड्नको लागि अब तयार भएर बसेका छन्। हुन त एउटै डेटमा छैन, तर जेठको ठ्याक्कै चाहिँ तपाईँको 15 गते, जेठको 15 गते रिलिज भएपछि त कमसेकम एक हप्तापछि त कम्पिटिसन हुँदैछ होइन? भनेपछि तपाईँलाई के लाग्छ यो कम्पिटिसनमा महानायक राजेश हमाल अब्बल साबित हुन सक्ला
यस्तो छ कि अब महानायक भनेको महानायक नै हुन् है।
है?
महानायकको फिल्म कहिले आउँदैछ भन्दा जेठको 9 गते है। 9 गते त कुनै प्रतिस्पर्धी छैन नि त, किन भन्दा 9 गते नभएपछि अब त्यसलाई खासै प्रतिस्पर्धाको रूपमा नलिगौँ।
छैन छैन।
15 गते हो, एक हप्तासम्म त महानायकको फिल्म उस्तै परे बक्स अफिसमा सफल भइसक्छ, हो कि न त? अब रिलिजको पहिलो दिनमै यही पाराको क्रेज देखियो भने त 4-5 करोड कमाउँछ, हो कि न त?
है
हप्ता दिनमा यसरी यस्तै त 20-25 करोड कमाउँछ उस्तै परे,
हप्ता दिनमा 20-25 त होइन होला,
होइन? एउटा कुराले क्रेज बबालै भयो भने त कमाउँछ नि त। जस्तो तपाईँको बाह्र गाउँले कति कमाएको थियो हुनु त?
8-10 करोडसम्म भन्नु न।
पूर्णबहादुरको सारङ्गीले दिनकै 4-5 करोड कमाएको थियो, हो कि न त? हप्ता दिनमै लगभग 19-20 करोड कमाएको थिएन नि त नि।
कमाएको हो
बब्बाल फिल्मले त कमाउँछ नि त। अब त्यस्तो क्रेज देखियो, फिल्म बब्बाल भयो भने त उस्तै परे दिनमै 4-5 करोड कमाउँछ, हप्ता दिनमै 20-25 करोड कमाउँछ।
है।
अनि महाबोझ आए पनि के भयो त, होइन र?
हैट हैट
अब महानायकको फिल्मले जे पनि गर्न सक्छ कि, होइन र?
सही हो सही हो भनेपछि यसपालि त आतङ्कै हुनेवाला छ
ए सर, अहिलेको मैले तपाईँलाई भने नि, जेठको 9 गते सानोतिनो धमाका होला भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ कि। बबन्डर धमाका हुँदैछ, महाधमाका हुँदैछ, आँधी तुफान आउन सक्छ, बब्बाल हुन सक्छ, बुझ्नुभयो नि?
है। सही हो सही हो सही हो,
त्यसैले अब होइन, यो धमाकाले चान्चुन रूप लेला भनेर तपाईँहरूले नसोच्नु होला, बब्बाल रूप लिन सक्छ यसले।
अति सुन्दर कुरा गर्नुभयो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू पनि महानायकको ठुलो फ्यान हुनुहुन्छ, उनको फिल्म नरसिंह अवतारको चाहिँ ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने ह्यासट्याग नरसिंह अवतार, ह्यासट्याग महानायक भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सधैँ भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.